भयो। अब गाउँ मकवानपुर जान लागेको, हाम्रो गाउँ। आज गाउँ जान लागेको अङ्कल आन्टी मम्मी म हो र। अब हेरौँ के हुन्छ, बाटोहरू कस्तो छ। खाना खाना बोलाउनु भएको थियो, के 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 टिप्न पनि जाने अरे, अनि त्यही भएर जान लागेको। आछु जाडो भइसक्यो त। मकवानपुरको डाँडा ऊ त्यहाँ माथि। अच्छा ल, कोत्रे खोला पुल आइयो। यहाँ पनि पिच गर्छ होला यो।
अब यो
यहाँ पनि हेरियो हेरियो बाटो नि पिच गर्नुपर्ने थियो यहाँ हेरियो पुल खाल्टा खुल्टी छ यहाँ।
होला।
हजुर अँ
गर्ने बाटो राम्रो छ।
ए यहाँ दुनोट लिने ठाउँ त रोकिने हो। दुनोट लिने ठाउँ त जहिले रोकिने हो। ऊ लिन लाउनु भयो ऊ जहिले दुनोट।
दुनोट लाने हो?
होइन त, धेरै तिनवटा रहेछ खाने अहिले हाल्नु बाटोमा गएर।
ए ल म त खान्न, म त खान्न। त्यो आलु मात्रै खाएको नि पेट पोलेर हेरेन भयो मेरो त। म त अब उसपछि सबै कुरो जचाउनु पर्ला जस्तो।
तपाईँले इन्डोस्कोपी गरी गरेन रे?
अहिले त गरेको छैन कि जमानामा गरेको, अब अहिले त गर्नु पर्ला जस्तो भयो।
तिनवटा मात्र रहेछ, तिनवटा मात्र रहेछ।
अँ खाने तिमी सानो यो खाने
अहिले अहिले पछि, अहिले पछि खान्ला।
बाटोतिर गएर खानु।
ए समोसा हो कि दुनोट?
खै तेरो भिडियो कल न,
समोसा समोसा तिनवटा दुईवटा रहेछ।
जाम।
यसको भिडियो
मौसमै अहिले त अलि धमिलो धमिलो सफा छैन।
आउँछ बाटो यता जाने उता जाने परेन।
यहाँबाट जाने कि थपरेकै हो?
अँ
यहाँबाट जाने, उताबाट नि हो थपरेको जाने।
होइन होला, उताबाट
त्यो त यो बाटो कहाँ जाने, माथि ढल्नु अरे फेरि।
तलको नजारा। म त पानी खाएको के फलेको परेको त त्यहाँ घरसम्म
ओहो बाटो त
बाटो।
माथि माथि मात्रै बन्यो होला नि,
यो घुम्तीबाट पहिला पर्ने थियो होइन र बरु यो घुम्तीबाट माथि हो।
यहाँ होइन माथि होला।
तरुल कति झरेर कहाँ यहाँ भत्केको यो पहिरो गएको होइन, ढुङ्गा निकालेको, ढुङ्गा निकालेको
हजुर यहाँबाट देखिन्छ नि। फेरि बाटो हुँदै हुँदै आएको अघि यस्तरी घुमेर पुरै घुमेर आएको। यहाँबाट देखिने भयो गाउँ मकवानपुरबाट यहाँबाट यता फेरि कता गयो क्यामेरा, फेरि यो विश्वविद्यालय पोखरा विश्वविद्यालय हाम्रो घर यतै छ। ए सब देखिन्छ गाउँ डाँडा, अझै क्लियर हुने हो तसम्म देखिन्थ्यो। ए तलको गाउँ यहाँ देखिन्छ कोत्रे। चाहिने बेला फोकस गर्दैन, ए बल्ल गऱ्यो। हेर त कत्रो भयो। बनाउँदो रहेछ अस्ति नै त यहाँ बनाएको होइन र?
बनाएको थिएन माथि भएको थियो। म झर
ओहो चिप्लेको।
अब म झर। ओहो यहाँनिर झरौँ क्या, म झर्छु, म झर्छु यहाँ।
ओहो जान्छ झर्ने हो, जान्छ जान्छ फेरि। यहाँ त भर्खरै हालेर चाहिँ क्या हो, हिँड्न त पाउँछ यहाँ।
म त जान्न, पूजा आउँछ के अरे, जानु त भयो,
जाने हो झाडी छ अहिले।
जानु भएर।
केही नै होला।
ल ल यहाँ गोठ थियो,
के को
गाईको गोठ थियो नि। यो सबै क्या कति खेती गर्छ हामीले, क्या कसरी काम गरेर आमामामा थोरै काम पनि गरेन।
यो घाँस काट्दा भैँसी पाल्ने भन्दा हाम्रो ज्यान बल्ल ठिक हुन्छ होला।
ए पालिएको पनि हो, काटिएको पनि हो।
अब
यो खरले यति यति हात काटेर मलाई रिस उठिरहेको छ अहिलेसम्म नि।
पन्जा लाएर काट्नु नि अब
अब त्यतिखेर त पन्ध्रको जमाना थिएन।
अहिले त पाउँथ्यो नि त।
यो घाँस त कति हो कति हो काट्ने त घाँस त ए यस्तो यो एउटा केही पनि थिएन जब फाँडेर
पन्जा लाएर बन्दुक लगाएर हो त घाँस कति राम्रो
सब फाँडेर।
ठुलो अङ्कलले बनाउनु भएको टनेललाई। ए अङ्कलले जोतिराख्नु भयो, अङ्कलले जोतिराख्नु भयो। ए अङ्कल,
दुईजना मात्रै आयो नि त।
ए ठुलो कतिखेर आउनुभएको?
बिहान आएको ऊ त्यो के अरे अहिले त खासै केही छैन। यो के अरे रायो साग र
यो के हो यो?
तरुल
ए सिमल तरुल हो।
के अरे रायोको साग र धनियाँ लगाएको उम्रिँदै उम्रिएन।
यो घरमा पनि छ क्या रायोको साग त कालो बिउ, कालो रायो छ कि त्यो ल्याएर त्यो
हो र के गर्नुपर्छ, यहाँ रायोको साग यहाँ रायो साग ऊ त्यसमा धनियाँ लगाएको निस्किँदै निस्किएन।
ए यो तुलसी के भन्छ त्यो लाउनु भयो रहेछ।
अँ यो लगाएको त्यस्तो गरेर ऊ त्यहाँ गरेको सोरे। अब यो पनि अब सार्ने बेला भयो, अब दसैँ लगाइहाल्यो, तिहार लगाइहाल्यो। यो पहिला करेला थियो, करेला छ होला लिएर जाऊ अलिअलि, करेला अलिअलि छ होला लिएर जाऊ। कसो राख्यो उनीहरूले टिप्छ।
खै हेर्न जान्छु म उता, जाऊँ छोरो।
टिपेर राखेको छ अब यो मालिक आउनुभएको छ।
ए टिपेको
ल्याइदेऊ। भन्न सक्दैन।
यस्तो मजाको देखिन्छ यहाँबाट। ओहो करेला के हो यत्रो यत्रो फिस्टे फिस्टे।
यो ठुल्ठुलो त उनीहरू बेच्छ होला नि त। के हो? बेच्न ल्याउँदैन होला, खाने होला नि। मसिनो लैजाउँ न त हामी। यो त हामी खानेलाई
ठुल्ठुलो नै छ करेला।
के है टिप्नु पर्यो।
चिप्ले के हो जुगा टाँस्यो क्या कुरो मेन टाँस्यो होला कुरो त। ए पुरानो गाउँ घर।
कुकुरले कोतालो होला नि। करेला त सबै
ए
के भयो? अरूलाई त हल्लाउने यहाँ त वाल्लै भयो त।
अनि भित्र पो राख्नुपर्छ र।
अहिले प्लास्टिकमा राख्नु
अब चाहिँ
के गर्नुभएको?
के बिजु भयो त मेरो?
आयामा यहाँ गरेर त्यहाँ करेला
भोटे हो क्या? भोटे भोटे लुते हो, भोटे होइन, भोटे जस्तो देखियो।
भोटे त होइन, लुते हो। त्यो हजुरबाको त कति कुकुर खाइ अझ भात खाइदिएन फेरि। कुकुर खाइदिएन
यो के खालको फुल हो यो चाहिँ? अर्कै कलर रहेछ, रातो हुन्थ्यो, रातो हुन्थ्यो होइन र म यो? है यो रातो हुन्थ्यो होइन र यो फुल त? ए
होइन, यो अर्कै खालको रहेछ भाले।
ऊ त्यस्तो रातो हुन्थ्यो कि?
त्यस्तो रातो हुन्थ्यो कि पहेँलो यस्तो खालको नि हुँदो रहेछ कि।
म त यो त देखेको थिएन, मैले पनि देखेको थिएन।
मैले नै पहिलोचोटि देखेँ।
यो भवन घरमा
मनी मनी दुइटा बच्चा
यहाँ त छैन, भवन घरमा त परेन,
ए
ए मेरो उस त यति हो छैन नि कसैले यहाँ त ल।
म त ल्याएन केही।
त्यो आलु थियो अलिकति चाख्नु हुँदैन त्यो जेठीलाई ल्याएको थियो।
खायो खायो। ल निल्दियो खुर्लुकै,
म त ल्याएन।
ए राम्रो रहेछ त यहाँ।
म त ल्याएन।
निल्दियो खुर्लुकै।
खै उ त्यो उफ्दिनु त झोला झोला ए तँलाई खै पतै
लाउनु, मेरो कसैले केही छैन। यो आलु हो, केही छैन लाउनु।
उ त्यो भोटे रोटी।
म त केही ल्याउँदैन कहिले नै।
के दिने त?
यो हामी मुर्गी मासुको चाहिँ दुईवटा डल्ला स्याउ भागेन।
ए मेरो त भात पुऱ्याउनु नभ्याएर नसकेर।
ए भोटे लारे लारे भोटे ऊ
लाउनु यहीँनिर राख्नु।
ल ऐ ल
केही छैन ले। म यहाँ एउटा कुकुर फोडेको त्यो त फेरि बाटो चाहिँ एक घन्टा फाल्नु पऱ्यो।
ल खा ऊ खा ल।
ल खान्छ खानु।
दाल हालेर ल्याएन मस्याउरो र दाल होला। के हो के हुनु भन्नु उसमा हालेर ल्याउन पाएको हुन्छ के अरे कार्टुनमा। यो बच्चाहरू त यहाँ बसिरहेको रहेछ त पर। के हो फेरि त्यो बसालेको?
मलाई के हो?
अँ किनेर कुर्दिएको के त्यसलाई?
साझोवाला त लुया लुगा तिसिया लुगा।
बिचरा मान्छे भए त यो अर्को दिन्छु तिमीलाई। यो मलाई समाउन ठिक्क भयो क्या। यहाँ सानो रहेछ कि समाउन। ल यो समाउन चाहिँ ठिक्क भयो नि।
ऊ नानीलाई पछि घिउ
यहाँ खाइहाल्छु म। हुन्छ खान्छु होइन भयो हुन्छ।
खुकु त दिएछौ कि नानी खुकु
पछि मङ्गल घरमा घाँस काटेर राखेर जाऊ, झारसार उखालेर राखेर
नानी खाए।
उखाल्छ काम नभएर अब झार मर्ने औषधि ल्याउने भनेको त कस्तो बिर्सिएछ बरु।
आयो
झार मर्ने औषधि लिएर झार मर्ने औषधि हालिदिउँ ल भनेर बिर्सिएछ।
घर, पुरानो घर हाम्रो।
घरमा थियो नानी त जम्मै भरियो।
के हो यो? के र
अब उ त्यो ढुङ्गा त तल खस्यो भने टाउकोमा लाग्ला है।
के हो त्यो? ल खानु।
देउरानी नि आएको हो र, देउरानी त हुन्न होला यो बेला त किन आउने।
भर्खर खाना खानुभएको थला थला।
ल
हाम्रो पुरानो घरमा
हाम्रो पुरानो घर। भित्रभित्र नि हेर्दा
कस्तो रहेछ।
हजुर
भित्र हेर्नु, म त भित्र पसेन भित्र त।
खत्रे गुन्द्रीमा बस्छ,
पहिला त आज बाबा यता हुँदा त पसेको यता।
ए
खत्रे गुन्द्रीमा
ल उता ढोका खोलिदिनु त यता योलाई।
ठिकै।
बुढी आमाको चोलो त्यहीँ बसिरहेको छु, दुईवटा चोलो।
अरे मे मोल परियो तँ
हेऱ्यो खामहरू त घर लगेर उस गरी नै हुन्थ्यो होला कि, तल लगेर काम लाग्थ्यो कि बाजेहरू लाउनु पर्छ।
यी भाँडो धुने मान्छे इचेले खुरुन्थ्यो अचले
रहेछ।
हो त्यो हुन्छ। बन्द गर्ने मुस्किल हुन्छ।
ल भिडियो हो
निमे ममे
खोले के अरे?
हाम्रो यो पुरानो घर भन है।
थलेलाई पनि कुलो जम्मै
ल
हाम्रो पुरानो घर
नमिजो हुन्थ्यो।
हाम्रो मेरो हजुरबा जन्मिएको घर, बाबा जन्मेको घर भन।
तपाईँले भनिदिनु।
यिन भित्र
तेरो बाबु यहाँ जन्मिएको, तेरो बाबु सानो सानो लिएर भएको।
सिगाने सिगाने लिएर भागेको थियो बाबा। यहाँ मेरो बाबु पाएको मैले यहाँ
कहाँ? यहाँ?
यो कुनामा, यी हेर यो कुनामा पाएको बाबुलाई हेर यहाँ ठ्याक्कै यहाँनिर बेलुका के अरे 2054 साल के अरे कार्तिकको 27 गते बेलुकाको 11:55 11:50मा पाएको बाबुलाई मैले बुधबारको दिन यहाँ।
ए पुरानो यो
यो पहिला यहाँ पहिला भैरुङको त्यो उस थियो कि यहाँ थान, पहिला भैरुङ थान थियो भनेर बाजेले राखेको भनेर पछि यो हाम्रै खाना पकाउने ठाउँ यस्तो भयो अहिले।
यो चुलो यो
त्यहीँ छ। यहाँ सामान राख्थ्यो, यहाँ मासु सुकाउँथ्यो, यहाँ खसीको मासु सुकाउँथ्यो, भैँसीको मासु भित्र पनि थिएन। यो कुनामा हेरेर डालो राखेर यहाँ नुन राख्थ्यो बुढी आमाले। पहिला ढिके नुन हुन्थ्यो नि त, ढिके नुन राख्थ्यो। यी यहाँ सिलौटा छ अझै, मसला पिस्ने सिलौटा, यो मसला पिस्ने सिलौटा, यो मसला पिस्ने सिलौटा, रक्सी पार्दाखेरि हाल्ने आरी, यो धुप बाल्दाखेरि धुप हाल्ने धुबारो, ऊ त्यो हाँडी, मकै भुट्ने हाँडी।
तहती हो यो, तहती।
तखती बनाएको यो पछि साइला घरले बनाएको यो पछि तखती त पछि।
यो पहिलाको सिँढी,
तिम्रो यहाँ बुढोबाहरूले के पहिला लाउरे हुँदाखेरि लिएर आएको तुमलेट हो अरे यो तुमलेट। यहाँ मट्टी तेल हाल्थ्यो, मट्टी तेल। यी हलोको फाली यहाँ छ, हलो जोत्दाखेरिको फली यहाँ छ है।
सिँढीबाट माथि माथि त अँधेरै रे, अँधेरै रहेछ त।
अहिले जाउँला माथि,
हजुर।
अहिले जाउँला माथि। हलो जोत्दाखेरिको उस गर्ने फली हो कि फाली हो कि यस्तो हलो जोत्दाखेरि छैन, केही नि घरै भत्किसकेछ। ल
ओहो, यहाँ त चढ्नै चढ्नै गाह्रो रहेछ।
डराउला लड्ला। हे यसमा जत्रो थलो बस्छु त्यतिरो थलो भयो यसमा। अहिले युके
आँटी पनि चढ्यो तिमीहरू? त्यो बार त
यहाँ कोदोको रास हुन्थ्यो यहाँ हाम्रो।
हजुरबाले बारेको बास छ अरे, बार छ अरे त्यहाँ।
हजुर यो
हजुरबाले बुनेको बारहरू त्यो। हो त्यो चित्र पहिलेदेखि बारेको बारहरू।
पहिलादेखिको बारेको बार हो यो।
ए
उतातिर नि छ नि त, उतातिर त अझै सुटकेसहरू छ, के के छ।
पहिला ढुङ्गाको थियो अरे, अहिले टिन हालेर होइन।
पहिला पहिला कोसेली बोकेर हिँड्ने बोतल, कोसेली बोकेर हिँड्ने बोतल हो त्यो। यो साबुनको डब्बाहरू थियो।
हजुरबाहरूले हजुरबा जन्मेको ठाउँ भन्नुहुन्छ, यो घर मात्र रहेछ, बाबाहरू ठुलो बाहरू फुपूहरू मात्र रहेछ यहाँ जन्मेको।
मेरो छोरा पनि हो, मेरो छोरा छोरी।
यो काठको बक्सा हो पहिलाको, ए सुटकेस पहिलाको,
यहाँ के रहेछ र हो यो?
ए त्यसो भन्थ्यो।
यो पहिला बाजेहरूले ल्याएको के भन्छ यसलाई त, के नि के हो भन्छ, म त बिर्स्यो नाम पनि।
सन्दुक बक्सा।
पहिलाको बाजेहरूको यो कहिलेदेखिको हेर यो लुगाहरू बिचरा यस्तो भइरहेको छ।
ए कपडा।
अटेची सानो भाउले ल्याएको अटेची, तिम्रो सानो भाउ छुप्पो के अरे भर्ती भइसक्यो ल्याएको, कुमार ल्याएको अटेची। यस्तो भयो सबै। यहाँ मकै झुन्डाउँथ्यो सबै, मकै झुन्डाउने यस्तो बाँसहरू सबै माथि मकै झुन्डाउँथ्यो, तल कोदो हुन्थ्यो।
यस्तोबाट यस्तोबाटै झर्नी चढ्ने गर्थ्यो है। ओहो कसरी यो त नि खुट्टै खुट्टै
भारी बोकेर, ए भारी बोकेर खुइ खुइ आउँथ्यो, मकै बोक्ने कोदो बोक्ने, यहीँ ल्याएर घोटाउने के अरे थुपार्ने। कोदोको रास कति हुन्थ्यो, मकै कति हुन्थ्यो,
खुट्टै नअट्ने चाहिँ,
धान मकै सबै यहीँ
खुट्टै नअट्ने रहेछ। ल बिस्तारै झर्न,
बगरिरहेको थियो नि त, बगरिरहेको थियो कि त्यो त कुनै कुनैमा।
बिस्तारै झर्न।
ल म झर्छु अब।
के अरे लिप्न लाग्छ के हो, सफा गर्न लाग्छ के हो?
मेरो त छोराछोरी जन्मेर नि हुर्केर नि बस्नु के हो।
यी पहिलाको भाँडाहरू है।
पहिला उस खाने भात तरकारी पकाएर खाने
ए सिधै रहेछ नि,
पर्खा छ
सिधै पो जमाना।
आँसी पनि छ। रक्सी पार्दाखेरि बनाउने उस कि
रामबहादुर पाथर
कुकरको वासर रहेछ यहाँ। मिल्छ मिल्दैन बाबु, बिग्रियो।
त्यो त पुरानो हो।
यो यस्तो उस गर्ने गरौँ यो।
यो भित्रबाट लाउने, चुक्को लाउने।
यो त उस रहेछ उता भयो।
मदनी युज गर्ने मदनी।
यो के अरे मै मसी मदनी हामीले
फेरि आफ्नो सुगर सुगर मो
हजुर
तल्लो गाउँमा उता टुँडोमा त्यो उसमा
जन्मे भयो।
जम्मै यहाँ
तपाईँहरू जन्मिनु भएको तल?
यहाँ त बाबाहरू जन्मिएको, बाबाहरू त फेरि बुढो बाबाहरू त उहाँ तल जन्मिएको,
ए
हामी त बादमा ऊ ठुलो बाबा मात्रै भयो भनेर बुढा बाबाले ल्याएको के
फुपूहरू यहीँ जन्मिए सबै, बाबा दुइटै यहीँ जन्मिए।
सबै
यही बुढो घरमा ए फु उहाँ कतिको फु एउटा मात्रै हो इन्डियामा जन्मिएको त देहरादुनमा।
सबै फुपू यहीँ जन्मिनु भएको?
फुपूहरू सबै बाबा दुइटै न यही घरमा हो।
हजुरबाहरू त तल घर म त ठुलो बाको घरतिर हो त्यहाँ रहेछ क्या पहिला, अहिले पछि पो यहाँ सरेर रहेछ अझै।
चापी खुइली चापी चोनि नत्र बाजे तुरम जम्मै कति हिरा आतेला म तर आप्यो।
यो हाम्रो घर पुरानो घर, यहाँबाट यस्तो
हिमालय त कति राम्रो छ यहाँबाट यस्तो भ्यू देख्छ, कति मजाको हेर हिमाल। अब
भ्यू यस्तो
यो घर
अगाडि ऐना
देखिन्छ,
बनाउन पर्यो तर पुरो भत्केले आफ्नै त यो थिम हेरौँ।
हेरे जस्तो कति रमाइलो छ।
सबै देखिन्छ यहाँबाटै।
कहिले कहिले आउँदाखेरि भोलि पर्सि रामे आउन खोज्छ, उङ्कर आउन खोज्छ, त्यो बाबु आउने हाडबारे सोइतले तोपिङ।
यो पुरानो झ्याल।
यहाँ।
ए घारी यतातिर घारी सबै भएर।
ए त्यो आएर अस्ति फाँडेको मैले यो तोड्यो, यो फाँड्यो, फेरि झाडी यो होइन।
हजुर। ए यो हो नागाथान।
यो ढुङ्गा हो,
त्यो झाडीहरू ऊ त्यो फाँडेको काँडा पनि म हो भित्रभित्र।
यो नाकको थान हो कि, यो नाकको थान चाहिँ यहाँ हामीले कति लिप्थ्यो पहिला, एकदम यहाँ चोखो हुने बेलामा त लिप्थ्यो कि पन्थीमा लिप्नु हुन्थेन। यो सबै लिप्यो, कति लिप्यो लिप्यो, ए यति ठुलो भएर त लपकै।
अन्त पानीले सबै
अँ यो घर लिप्न मलाई कति एकैछिनमा हुन्थ्यो अन्त बुझाइ मैले कसरी लिप्थेँ। यहाँको भए त लिपेर एकैछिन भ्याउने मान्छे अहिले कसले नि पताउनु अब त कहाँनिर हो कहाँनिर मेरो त।
यो लप्टन थलाको।
यो घर लिप्दाखेरि कसरी लिप्थेँ, ऊ त्यस्तो सानो दुलोबाट अब छिर्छ त नि म, ऊ त्यो सानो दुलोबाट छिर्छु कि म।
म पनि पहिला त छिरेको, अनि पछि पनि म पनि छिरेन।
हेर्नु त यो झ्यालको त्यति सानोबाट पनि छिर्थेँ कि म, अब छिर्छ त नि म।
छिर्यो नि, त्यो त्यताबाट छिरेको नि सबै।
ए त्यहाँबाट
ऊ त्यो दुलोबाट झ्यालको दुलोबाट छिरेर यो सबै कसरी लिप्थ्यो, अरू लिप्न डराउँथेँ र म त। हाम्रो पनि अहिले लिप्न डराउँथेँ, म लिप्थेँ।
ए झ्याल पनि फेरि बुटा हालेर बनाएर रहेछ त आफू त।
अँ त्यो नि ऊ त्यहाँ छ, ऊ हाम्रो साइनो बाबाले बनाएको मुसा ऊ।
ए मुसा नि रहेछ फेरि त्यहाँ त।
अँ
अँ
कसले हो त्यहाँ
साइनो बाबाले बनाएको अरे।
ए साइला बाले।
अँ
कस्तो पुरानो भर्थ्यो मैले यहाँ,
तेरो तिमीहरू बिहा गरे पनि फुपूहरू हुँदाखेरि पुरानो फुलेर त कति मजाले।
पुरानो त यो अलिक यता बोल्दैन, पुरानो भर्थ्यो के अरे।
2011 साल पनि लेखिरहेको थियो त्यहाँ छ।
ए 11 साल छ त्यहाँ।
11 सालमा बनेको घर रहेछ।
11 साल।
ए त्यो मुसामा रहेछ चिज त त्यो मुसालाई जुम गरेर त्यहाँ छ अरे डेट पनि।
अँ
ए यो मुसा,
ऊ मुसै छ नि,
अलि यता अगाडि आइज न।
11 सालमा बनेको घर हो कि यो, 2011 सालमा बनेको।
साइला साइला बाले त्यहाँ
साइलो बाबाले बनाएको अरे,
साइला बाजेले
साइला बाले।
बाजेले। हामी त बाबा
ऊ यो मुसा 2011।
अँ
अँ देखेँ देखेँ।
2011 सालमा बनेको घर,
डेट पनि छ रे त्यहाँ 2011 साल भनेर।
अँ
2011 सालमा बनाएको मुसा, अनि 2053 सालमा हामी बिहा भएको यहाँ।
छ बाबु त्यहाँ हामीले देखेन के अरे आचेल त यसो नर्मल तर फेरि नामा थाहा यो यी
कोदो कोदो यत्रो भइसकेछ।
कोदो यी बाबु के तोला खामा। ए ना।